यहाँ चाहिँ हामी शिकारीबासमा छौँ।
देखिए हमर अथी मामा हो बेग अथी कोटो छुट जाए या बेगो छुट जाए।
हामी त शिकारीबासको यो जङ्गलतिर छिर्दैछौँ। यहाँ चाहिँ एउटा, यहाँ हामी कहाँ जाँदैछौँ प्रकाशजी
ए
पिकनिक स्पट हेर्न।
भन्नु न।
यो शिकारीबासको पिकनिक स्पटमा हामी जाँदैछौँ र यहाँ अलिकति जङ्गलको बिचमा छ। जङ्गल मात्रै होइन कि यो पर्सा निकुञ्ज र राष्ट्रिय पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको दोसाँधमा छ यो ठाउँ। अनि यो ठाउँ भन्ने हो भनेदेखि जङ्गल सफारीको लागि अथवा पिकनिकको लागि अथवा रिसोर्टको लागि अति उत्तम ठाउँ देखिने यो सम्भावना छ। त्यसले गर्दाखेरि यहाँ हामीले खास गरी यो पिकनिक स्पटमा आयो भनेदेखि विभिन्न किसिमको जङ्गली जानवरहरू समेत पनि भेट्न सकिन्छ, सम्भावना प्रबल हुन्छ। त्यसले गर्दा हामी अलिकति पिकनिक स्पटतिर यसो के छ अवस्था स्थिति बुझ्न जाँदैछौँ।
चलिए हामी पिकनिक स्पट जाँदैछौँ शिकारीबासमा। यहाँको गाउँले मिलेर पिकनिक स्पट बनाएको रहेछन्। त्यति टाढा पनि छैन वीरगन्जबाट। कति किलोमिटर जति छ यो?
हाम्रो लगभग 50 किलोमिटर बढी त नहोला।
50 किलोमिटर मात्रै टाढा छ। किन ठोरी पुग्नु नै पर्दैन।
पर्दैन।
ब्रह्मनगरबाट यो जङ्गलको बाटोतिर छिर्ने हो। यहाँ पानीको सुविधा पनि छ। हामी यहाँ जाँदैछौँ। उहाँहरूले लौ त पिकनिक खाने ठाउँ बनाऊ, केही गरौँ भनेर गरेर छन्। तर यो सफा गर्ने ठाउँ यही हो पिकनिक स्पट।
हजुर
दाउरा सौराको पनि व्यवस्था छ यहाँ, झुलुवाको पनि व्यवस्था छ।
दाउरा रहेछ, झुलुवा रहेछ होइन।
झुलुवा। हाँ ठीक ठीक बा।
मजाको झुलुवा छ।
जब
यता सर झुलुवाको व्यवस्था पनि छ यहाँ, मजाको
सब बेसी रहेला बुझ गेले।
वाह, प्राकृतिक झुलुवा छ होइन।
झुलुवा हेर्नु न।
रमाइलो छ।
रमाइलो छ यहाँ बहुत।
एक दिन आउँदा रमाइलो कि सधैँ बस्नु रमाइलो हो?
एक दिनको लागि सधैँ त बस्न सक्दैन हामी, तर एक दुई दिनको लागि त ठिकै छ।
बिस्तारै उहाँहरूले चाहिँ यहाँ पिकनिक स्पट बनाउने भनेर यहाँले सरसफाइ गरेर यहाँ रेडी गर्नुभएको रहेछ। यस आएर यहाँ बसेर पकाएर खाने, रमाइलो गर्ने होइन। अनि यस्तो गर्नलाई ठिक रहेछ ठाउँ। बिस्तारै पानीको सुविधा पनि छ। यो लहराहरूको झुलुवा रहेछ, यसो रमाइलो गर्नलाई केही छैन। यसमा त खासै केही छैन। तर यहाँ चाहिँ के रहेछ
यहाँ पानी छ, धाराको पानी हो।
भनेको के धाराको
हजुर
ए पछि यहाँ यसो जरुरी पऱ्यो खानेपानीको लागि।
जरुरी पऱ्यो भने हजुर।
तपाईँलाई यो हाम्रो यहाँ चाहिँ खानेपानी कहाँबाट आएको छ त?
यो माथि पहाडबाट आउँछ,
ए पहाडबाट यो पाइपमै ल्याएको छ।
पाइपमा ल्याएको छ, त्यहाँ इन्टेक बनाएर अनि त्यो आएको छ। यो पाइप
ट्याङ्की बनाएको छ, ट्याङ्की
यहाँ पानीको समस्या छैन।
छ। अब त्यो बर्सात वर्सातमा त्यहाँ फुटिरहन्छ पाइप, त्यो बाँधहरू, त फेरि हामी 5 जना 7 जना गएर त्यसलाई बाँधेर लिएर आउँछौँ।
धमिलो पानी हुन्छ, खोलाको पानी छ
हजुर
अनि बर्खामा कहाँबाट पानी खाने त?
यसैको पानी यसैले बाँधेर ल्याउने हो। यसमा अलिक कम धमिलो रहन्छ किनकि यो माथि पहाडबाट आउँदैछ। त्यो खोला त पुरै धमिलो हुन्छ, त्यो मेन खोला, त्यसमा हिलो हिलो रहन्छ।
त्यो खोलाको नाम के हो जुन गाउँलाई दुःख दिइरहेको छ त्यो खोला?
कुन कुन खोला भन्छ? दोहोरम खोला त्यसलाई भन्छ।
यहाँ चाहिँ पिकनिक सुरु भएको छैन यो ठाउँमा चाहिँ?
भएको छ त हामी मात्रै खान्छौँ अहिले, गाउँले वा छरछिमेकी आएर खाएको छन्। अहिले बाहिरको मान्छे सुरु गर्ने अब हामी योजना बनाइरहेछौँ।
बाहिरको मान्छेलाई ल्याउने घुमाउने भन्ने सोच छ।
हजुर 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 हजुर।
यो कुन जङ्गल हो यो चाहिँ?
यो शिकारीबासको जङ्गल हो,
यो चाहिँ राष्ट्रिय निकुञ्जमा पर्दैन।
राष्ट्रिय निकुञ्जमा पर्छ, तर यो त नम्बरी जग्गा हो। यहाँसम्म त अहिले नम्बरी जग्गामा छौँ हामी। त्यो बाँझो बसेर जङ्गल भएको हो यता।
ए
हजुर
के नाम पऱ्यो सरको चाहिँ?
मेरो भुवनेश्वर सिंह।
ए मैले अघि नै देखाइसकेँ पिकनिक स्पट। यहाँ दाउराहरू पनि यहाँ नजिकै जङ्गलमा पाउँदो रहेछ। यहाँ दाउराहरू हातमा पनि दिन्छन्।
दिन्छ।
हेर्दा बा डिजाइन वाला हेर्दै।
यहाँ प्रकाश थारू हेर्नुहोस्, यहाँ झुलुवा खेल्दै हुनुहुन्छ।
जुलुवा खेल्दै हुनुहुन्छ भन्नु।
रमाइलो होइन।
यहाँ त।
यहाँ सधैँ बस्ने रमाइलो छ कि एक दिन झुल्नमा रमाइलो छ?
होइन, सधैँ बस्यो भनेदेखि यहाँ सबभन्दा ठुलो कुरो त के छ भनेदेखि यहाँ स्वच्छ वातावरण छ, अक्सिजनको समस्या हुँदैन यहाँ मलाई लाग्छ। अर्को कुरो आँखाको रोग लाग्दैन सबभन्दा ठुलो, किन भनेदेखि यहाँको वातावरण एकदम स्वच्छ छ।
र यो स्वच्छ वातावरणमा बाँच्नु भनेको एउटा ठुलो मौका र एउटा के भन्ने भाग्यको कुरो। सबैजनाले यस्तो वातावरणमा बाँच्न, जीवन बिताउन गाह्रो हुन्छ, सक्दैन।
तर यहाँको मान्छेको त समस्या रहेछ नि त धेरै,
अब हेर्नुहोस्, समस्या भनेको त कस्तो छ भनेदेखि समस्या र उपाय भनेको एकअर्काको परिपूरक हो।
समस्या र समाधान।
समस्या र समाधान, उपाय, समस्या र समाधान भनेको एकअर्काको परिपूरक हो। समस्या छ भनेदेखि त्यसको पनि उपाय छ, त्यसलाई समाधान गर्न सकिन्छ। त्यसले गर्दाखेरि समस्याबाट भाग्नु भनेको हुँदैन, त्यसलाई उपाय खोज्नुपर्छ, त्यसलाई समाधान गर्नुपर्छ। त्यसले गर्दाखेरि यो ठाउँ त स्वर्ग हो।
तपाईँ 3-4 चोटि पनि आइसक्नु भएको छ। यहाँको मान्छेको भनाइ चाहिँ कि हामीलाई यहाँ विकासको पूर्वाधार देऊ कि भने यहाँबाट स्थानान्तरण गरिदेऊ भन्ने रहेछ नि त।
होइन, सबभन्दा मेरो बुझाइमा के छ भनेदेखि यहाँ विकासभन्दा यहाँहरूलाई यहाँबाट स्थानान्तरण गरिदियो भने धेरै राम्रो हुन्छ। किनभनेदेखि यो ठाउँ भनेको एउटा राष्ट्रिय निकुञ्ज हो र राष्ट्रिय निकुञ्ज भनेको कस्तो छ भनेदेखि राष्ट्रिय निकुञ्जमा बस्न भनेको मानवको लागि धेरै घातक हुन्छ। किनभनेदेखि राष्ट्रिय निकुञ्जमा बस्नु भनेको जङ्गली जानवरहरूबाट सबभन्दा बढी प्रभावित हुनुपर्छ। अब यहाँको कुरा गर्नुहुन्छ भने प्रत्येक वर्ष मलाई लाग्छ कि एउटा न एउटा मान्छे कि बाघ या भालु या हाम्रो हात्तीबाट प्रभावित भएकै हुन्छ। मलाई लाग्छ कि वर्षमा दुई चारचोटि यहाँका गाईबस्तुहरूलाई बाघले पक्कै पनि उठाएर लान्छन्, मारेर खाइदिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि सबभन्दा उत्तम उपाय भनेको यो बस्तीलाई स्थानान्तरण गरिदियो भनेदेखि धेरै रमाइलो, धेरै राम्रो हुन्छ।